नमस्ते, सीएस ट्युसन क्लासमा स्वागत छ। आज म कक्षा 10 को अनिवार्य गणितको सीडीसीद्वारा तयार पारिएको एसई 2082 को लागि मोडल क्वेसन सेट 1 को क्वेसन नम्बर 5 लिएर उपस्थित भएको छु। यो क्वेसन हाम्रो युनिट 5 क्षेत्रफल र आयतन अन्तर्गत पिरामिडबाट लिएको हो र यो क्वेसन यो पाठ एसई को दृष्टिकोणले महत्त्वपूर्ण पाठ हो। त्यसैले विद्यार्थी भाइ बहिनीहरूले यस पाठसँग सम्बन्धित समस्याहरूलाई हल गर्नको लागि यो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेरेर सहयोग गर्नुहोला। विद्यार्थी भाइ बहिनीहरू यदि यस च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला र अन्तिममा यदि यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सिनुहोला। अब हामी सुरु गरौँ क्वेसन नम्बर 5। क्वेसन नम्बर 5 को सोलुसन गर्नुभन्दा पहिले हामी क्वेसन नम्बर 5 मा कुन कुन तथ्यहरू दिएको छ र कुन कुन तथ्यहरू हामीले निकाल्नु पर्नेछ ती तथ्यहरूको बारेमा हामी अध्ययन गरौँ। यसको लागि क्वेसन नम्बर 5 मा वर्ग आधार भएको पिरामिडको उचाइ 12 सेन्टिमिटर र आधार भुजाको नाप 10 सेन्टिमिटर छ। ए नम्बरमा वर्ग आधार भएको पिरामिडमा कतिवटा त्रिभुजाकार सतहहरू हुन्छन्, यसको उत्तर लेख्नु छ हामीले। त्यस्तै गरेर क्वेसन नम्बर बी मा उक्त पिरामिडको आयतन कति हुन्छ र पत्ता लगाउनुहोस् भनेर क्वेसन गरिएको छ। त्यस्तै गरेर त्रिभुजाकार सतहहरूमा प्रति वर्ग सेमी रु 1.50 का दरले रङ लगाउँदा जम्मा कति खर्च लाग्छ पत्ता लगाउनुहोस् भनेर हामीलाई तीनवटा प्रश्नहरू दिएको छ। अब सबैभन्दा पहिले म कुन कुन तथ्यहरू दिएको छ ती तथ्यहरूलाई यहाँ लेख्न गइरहेको छु। यसको लागि हामी सोलुसन लेखौँ। सोलुसनमा यहाँ लेखौँ। अब के के दिएको छ हामीलाई यहाँ हेर्नुहोस्, वर्ग आधार भएको पिरामिडको उचाइ दिएको छ। यहाँ लेख्छौँ हामी वर्ग आधार भएको पिरामिडको उचाइ लेखौँ। यसलाई हामीले एचले जनाउने छौँ। पिरामिडको उचाइ भनेको यसलाई हामी ठाडो उचाइ पनि भन्छौँ र वास्तविक उचाइ पनि भन्दछौँ। त्यसैले पिरामिडको उचाइ कति सेन्टिमिटर दिएको छ हाम्रो यहाँ 12 सेन्टिमिटर दिएको छ। यो तथ्यलाई लेखौँ। त्यस्तै गरेर त्यस वर्ग आधार भएको पिरामिडको आधार भुजाको नाप पनि दिएको छ। यहाँ लेख्छौँ हामी आधार भुजाको नाप, यसलाई हामी ए ले जनाउने छौँ, स्मल ए ले जनाऊ। ए is equal to कति दिएको छ हामीलाई यहाँ 10 सेन्टिमिटर दिएको छ, त्यो पनि लेखौँ। अब त्यसपछि क्वेसन नम्बर ए को आन्सर लेख्नु पर्नेछ। यसको लागि मैले यहाँ क्वेसन नम्बर ए लेखेँ र विद्यार्थी भाइ बहिनीहरू पनि लेख्नुहोस्। वर्ग आधार भएको पिरामिडमा कतिवटा त्रिभुजाकार सतह हुन्छन् त? वर्ग आधार भएको पिरामिडमा चारवटा त्रिभुजाकार सतहहरू हुन्छन्। लेखौँ यहाँ वर्ग आधार भएको पिरामिडमा चारवटा त्रिभुजाकार सतहहरू हुन्छन्। यसको लागि म एउटा पिरामिड देखाउन गइरहेको छु र यसमा चारवटा त्रिभुजाकार सतहहरू हुन्छन्। यहाँ मैले एउटा पिरामिड देखाएको छु। यो पिरामिडलाई म मुभ गराई देखाउँछु। यसका त्रिभुजाकार सतहहरू कतिवटा छन् है त। एउटा त्रिभुजाकार सतह दिएको छ, त्यसपछि अर्को त्रिभुजाकार सतह देखाउँछु म। यतापट्टि हेर्नुहोस्, दुईटा त्रिभुजाकार सतह भए। त्यस्तै गरेर अर्को त्रिभुजाकार सतह देखाए, हेर्नुहोस् यता, र अर्को त्रिभुजा हेर्नुहोस्। अब यो माथिपट्टिबाट हेरौँ कतिवटा त्रिभुजाकार सतह। एउटा त्रिभुजाकार सतह यो वाला भयो, अर्को त्रिभुजाकार सतह यो छ, तेस्रो त्रिभुजाकार सतह र चौथो त्रिभुजाकार सतह। यहाँ चारवटा त्रिभुजाकार सतह छ। हेर्नुहोस्, यसको आधार वर्ग छ। अब यसको आधार पनि देखाएँ मैले, यहाँ वर्ग आधार भएको पिरामिड। अब त्यस्तै गरेर क्वेसन नम्बर बी मा के के छ त्यो पनि लेखौँ हामी। क्वेसन नम्बर बी मा उक्त पिरामिडको आयतन कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। अब हेर्नुहोस् यहाँ वर्गाकार पिरामिडको लागि विद्यार्थी भाइ बहिनीहरूले दुईवटा कुरामा ख्याल गर्नु। क्षेत्रफल निकाल्नु छ भने छड्के उचाइ चाहिन्छ, यसलाई ख्याल गर्नु होला, यसलाई हामी एलले जनाउँछौँ। क्षेत्रफल निकाल्नु छ भने छड्के उचाइ चाहिन्छ र आयतन निकाल्नु छ भने ठाडो उचाइ अर्थात् वास्तविक उचाइ, ठाडो उचाइ वा उचाइ पनि भन्छ हामी त्यसलाई, वा त्यसलाई हामी वास्तविक उचाइ पनि भन्छौँ। यसलाई हामी एचले जनाउँछौँ। आयतन निकाल्ने हो भने एच चाहिन्छ र क्षेत्रफल निकाल्ने हो भने छड्के उचाइ अर्थात् एल चाहिन्छ। हामीलाई यहाँ बी नम्बरमा के पत्ता लगाउनु भनेको छ हेर्नुहोस् त। बी नम्बरमा हामीलाई आयतन पत्ता लगाउनु भनेको छ। अब हेर्नुहोस्, आयतनको लागि वास्तविक उचाइ चाहिन्छ अर्थात् एच चाहिन्छ। हामीलाई एच दिएको छ कि छैन हिसाबमा हेर्नुहोस् त। हामीलाई हिसाबमा एच दिएको छ, त्यसैले आयतन निकाल्नको लागि हामीले एल निकाल्नु आवश्यक छैन र बी नम्बरमा हामी आयतन निकाल्छौँ। यहाँ लेखेँ मैले पिरामिडको आयतन, यसलाई हामी भीले जनाउनेछौँ। भी is equal to के हुन्छ त सूत्र तपाईहरुलाई थाहा छ। यसको सूत्र 1/3 ए स्क्वायर एच हुन्छ। हेर्नुहोस् त, आयतनको लागि एउटा ए चाहिँदो रहेछ, ए पनि हामीलाई दिएको छ 10 सेन्टिमिटर र एच पनि चाहिँदो रहेछ, हामीलाई 12 सेन्टिमिटर दिएकै छ। यसको लागि हामीले केही पत्ता लगाउनु पर्ने छैन, यो हाम्रो हिसाबमा दिएकै छ। Is equal to गरौँ 1/3 ए स्क्वायरको ठाउँमा हामी 10 स्क्वायर लेख्नेछौँ, 10 स्क्वायर इन्टु एचको ठाउँमा हामी 12 लेख्नेछौँ। Is equal to 1/3 हुन्छ इन्टु 10 स्क्वायर भनेको 10 10 जा 100 हुन्छ इन्टु 12 दिएकै छ। त्यसपछि हामीले 3ले यो 12लाई क्यान्सल गरौँ, 3 4 जा 12 हुन्छ, 4ले 100लाई गुणा गर्दाखेरि 400 हुन्छ। यो आयतन हो, आयतन भनेको घन सेन्टिमिटर हुने भयो अहिलेको लागि, त्यसैले 400 cm cube लेखेँ मैले, यो चाहिँ यसको आन्सर हो। त्यस्तै गरेर क्वेसन नम्बर सीमा के निकाल्नु भनेको छ हेर्नुहोस् त। त्रिभुजाकार सतहहरूमा प्रति वर्ग सेमी भनेको यहाँ क्षेत्रफल निकाल्नु पर्ने भयो। त्रिभुजाकार सतहहरूमा प्रति वर्ग सेमी रु 1.50 का दरले रङ लगाउँदा जम्मा कति खर्च लाग्छ? यहाँ हामीले रङ लगाउनको लागि त्रिभुजाकार सतहमा मात्र रङ लगाउने हो। हामीसित एउटा वर्ग आधार भएको पिरामिडमा कतिवटा त्रिभुजाकार सतह थिए हामीले भर्खरै हेऱ्यौँ, त्यसमा चारवटा त्रिभुजाकार सतह थिए। ती त्रिभुजाकार सतहहरू बराबर हुन्छन् हाम्रो वर्गाकार पिरामिडमा। त्यसैले हामी एउटा त्रिभुजाकार सतहको क्षेत्रफल निकाल्नेछौँ र त्यसलाई 4ले गुणन गर्यौँ भने उक्त पिरामिडको चारवटै त्रिभुजाकार सतहको क्षेत्रफल आउनेछ। त्यसैले क्षेत्रफल निकाल्नको लागि हामीलाई छड्के उचाइ आवश्यक पर्छ भनेको थिएँ मैले। अब छड्के उचाइ एल कसरी पत्ता लगाउने त? अब छड्के उचाइ एल पत्ता लगाउनको लागि हामीले पाइथागोरस साध्यको प्रयोग गर्नुपर्नेछ। अब हेर्नुहोस् यहाँ, यो हो पिरामिड। यहाँ चारवटा त्रिभुजाकार सतह छन्। त्रिभुजाकार सतहको क्षेत्रफल निकाल्नको लागि हामीलाई त्रिभुजको उचाइ चाहिन्छ। एकछिन हेरिहालौँ। यहाँ चारवटा त्रिभुजाकार सतह छन्। त्रिभुजाकार सतहको क्षेत्रफल निकाल्नु छ। अब त्रिभुजाकार सतहको क्षेत्रफल निकाल्नको लागि हेर्नुहोस् त, यहाँ मैले त्रिभुजको उचाइ निकालेँ। कुनै एउटा त्रिभुजको क्षेत्रफल निकाल्ने छौँ र त्यसलाई 4ले गुणन गर्यौँ भने हामी यो पिरामिडको त्रिभुजाकार सतहको क्षेत्रफल पत्ता लगाउन सक्छौँ। यसको लागि एउटा त्रिभुजको क्षेत्रफल निकाल्नेछौँ र त्यसलाई 4ले गुणन गर्नेछौँ अनि हामीलाई चारवटै त्रिभुजाकार सतहको क्षेत्रफल पत्ता लाग्नेछ। त्रिभुजाकार सतहको क्षेत्रफल पत्ता लगाउनको लागि त्यो त्रिभुजाकार सतहको उचाइ चाहिन्छ हामीलाई। त्यो त्रिभुजाकार सतहको उचाइ भनेको पिरामिडको छड्के उचाइ हो। हेर्नुहोस् त, यहाँ त्रिभुजको उचाइ भन्नु नै पिरामिडको छड्के उचाइ हो। अब यहाँ हेर्नुहोस्, यो मैले यो कालो रेखाखण्ड दिएको छु, यो भनेको त्रिभुजको उचाइ हो। त्यसैले यो त्रिभुजको उचाइ कसरी निकाल्ने त हामीलाई त दिएको छैन। अब यहाँ हेर्नुहोस्, यो ई देखि यो सेन्टर ओ सम्म एउटा लाइन सेगमेन्ट खिच्छु म यहाँ पनि, यहाँसम्म। हेर्नुहोस्, यो वास्तविक उचाइ भयो। फेरि मैले एउटा सेगमेन्ट खिचेँ यतापट्टि। अब हेर्नुहोस्, अब म यसलाई एकछिन घुमाएर देखाउँछु। हेर्नुहोस् कस्तो त्रिभुज बनेको छ। त्रिभुजाकार सतहको क्षेत्रफल निकाल्नको लागि हामीलाई त्रिभुजको उचाइ चाहिन्छ। त्रिभुजको उचाइ भनेको पिरामिडको छड्के उचाइ हो। यो छड्के उचाइ हामीलाई दिएको छैन। हामीले यो छड्के उचाइ निकाल्नको लागि पाइथागोरस साध्य प्रयोग गर्नुपर्छ। त्यो पाइथागोरस साध्य प्रयोग गर्नको लागि हामीलाई समकोण दिएको हुनुपर्छ। समकोणमा यहाँ हाम्रो EOF दिएको छ, हेर्नुहोस् यता। अब यहाँनिर हाम्रो 90 डिग्रीको एङ्गल बनेको छ र यो EO भनेको हाम्रो ठाडो उचाइ हो र OF भनेको हाम्रो त्यसको आधार भयो समकोण त्रिभुजको। यो EF भनेको हाम्रो समकोण त्रिभुजको हाइपोटेन्युस हो। यो हाइपोटेन्युसमा हामी पाइथागोरस साध्य लगाउनेछौँ। यसको लागि मैले अब यहाँ पिरामिडको छड्के उचाइ भन्नु नै त्रिभुजाकार सतहको उचाइ हो। छड्के उचाइ हामीलाई चाहिन्छ। छड्के उचाइ L is equal to, यहाँ मैले पाइथागोरस साध्य प्रयोग गर्छु। एल भनेको समकोण त्रिभुजको हाइपोटेन्युस हो। त्रिभुजाकार सतहको लागि छड्के उचाइ एल चाहियो। त्यसैले यसलाई एल निकाल्नको लागि h square plus a by 2 square चाहिन्छ। ए बाई 2 भन्नाले हेर्नुहोस् त, फेरि म यसलाई घुमाएर हेर्छु, हाम्रो ए बाई 2। अब यतापट्टि हेर्नुहोस् एकैछिन है, फेरि म यहाँ लाइन सेगमेन्ट दिन्छु। यो ओदेखि यतापट्टि, ल हेर्नुहोस् त एकछिन, फेरि घुमाएर हेर्छु, पुरै यस्तो हो। अब यसमा हेर्नुहोस्, फेरि घुमाएर हेर्छु म। हामीलाई समकोण भनेको यो सेन्टरदेखि अगाडिको भाग हो, यो भनेको ए बाई 2 हो। यो टोटल ए हुन्छ त, OF भनेको ए बाई 2 हो। त्यसैले हामी ए बाई 2 को प्रयोग गर्नेछौँ। यहाँ ए बाई 2 लेख्नेछौँ। A by 2 whole square is equal to रुटभित्रमा H स्क्वायरको मान भनेको 12 square plus A by 2 भनेको 5 स्क्वायर हुन्छ। ए भनेको 10 हो, ए बाई 2 भनेको 5 हो हाम्रो, is equal to root 12 को स्क्वायर भनेको 144 हो, प्लस 5 स्क्वायर भनेको 25 हो, is equal to root 169 हुन्छ, is equal to यसको स्क्वायर रुट अर्थात् वर्गमूल भनेको 13 सेन्टिमिटर हुन्छ। हामीले पिरामिडको छड्के उचाइ पनि पत्ता लगाइहाल्यौँ। अब यो छड्के उचाइ पत्ता लाग्नु भनेको त्रिभुजाकार सतहको उचाइ हो। अब हामीलाई एउटा त्रिभुजाकार सतहको क्षेत्रफल चाहियो। एउटा त्रिभुजाकार सतहको क्षेत्रफल लेखौँ। यसलाई मैले A1 लेखेँ, A1 लेखे पनि हुन्छ, ए लेखे पनि हुन्छ। त्रिभुजाकार सतहको क्षेत्रफल भनेको 1/2 AL हुन्छ, is equal to 1/2 ए को मान चाहिँ हाम्रो एउटा त्रिभुजाकार सतहको क्षेत्रफल A1 is equal to 1/2 AL। चारवटा त्रिभुजाकार सतहको क्षेत्रफल लेखौँ, ए लेखौँ यसलाई, is equal to 4 into 1/2 AL हुन्छ, is equal to यो 2 ले 4 लाई क्यान्सल गर्दाखेरि 2 हुन्छ, यता 2 AL भयो। अब पिरामिडको त्रिभुजाकार सतहको क्षेत्रफल 2 AL भयो त, is equal to 2 into A को मान हामीलाई 10 दिएको छ, इन्टु एल को मान हामीलाई 13 दिएको छ। एल को मान 13 निकालेका छौँ, त्यस मानलाई राखौँ हामी। अब कति भयो त हाम्रो यता 26 इन्टु 10 भयो, 13 2 जा 26 इन्टु 10 भयो, is equal to CM square भयो हाम्रो यो त्रिभुजाकार सतहको क्षेत्रफल। अब माथि हामीलाई एउटा कन्डिसन दिएको छ, त्रिभुजाकार सतहमा प्रति वर्ग सेन्टिमिटर भनेको एक वर्ग सेन्टिमिटरमा रङ लगाउनको लागि 1.50 रुपैयाँ खर्च हुन्छ।
भने पुरै त्रिभुजाकार सतहमा रङ लगाउँदाखेरि कति खर्च लाग्छ भनेर क्वेसन गरेको छ। त्यसैले अब हामी तल लेख्छौँ, त्रिभुजाकार सतहमा रङ लगाउँदा 1 cm स्क्वायरको खर्च अर्थात् 1 वर्ग सेन्टिमिटरको खर्च is equal to रु 1.50 हो। र हामीलाई टोटल कति क्षेत्रफलमा चाहिँ रङ लगाउनु पर्ने छ? हामीलाई चारवटा त्रिभुजाकार सतहमा रङ लगाउनु छ, अर्थात् 260, 260 cm स्क्वायरमा रङ लगाउनु छ। त्यसैले 260 cm स्क्वायरको खर्च is equal to रु 1.50 into 260 हुन्छ। Is equal to कति भयो त? त्यो मान पनि हामी गुणन गरेर राखौँ। गुणन गर्दाखेरि 1.50 into 260 is equal to रु 390 हुन्छ। 390 रुपियाँ खर्च हुँदो रहेछ त्रिभुजाकार सतहमा रङ लगाउँदाखेरि। यो नै यसको आन्सर हो। आन्सर लेखौँ। विद्यार्थी भाइ बहिनीहरूलाई यदि यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।